हेलो सबैलाई मेरो welcome छ कस्टम्स च्याप्टरकोमा। अब हामीले पेमेन्टवाला पोर्सन चाहिँ भ्याउन गइरहेछौँ। Now we are going to learn the payment section. यसमा के भन्छ भन्दाखेरिमा चाहिँ पेमेन्ट सेक्सन के भन्छ भन्दाखेरिमा चाहिँ कस्टम्स तिम्रो के भन्छ त भन्दाखेरिमा चाहिँ भन्सार बिन्दुमा चाहिँ के हुन्छ त एटलिस्ट तिमीले चाहिँ 7 दिनभित्रमा चाहिँ तिर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ भन्ने कुरा हुन्छ। तर तिमीसँग चाहिँ पैसा नहुन सक्छ, तिमीसँग चाहिँ पैसा नहुन सक्छ र तिमी चाहिँ केही एउटा इम्पोर्टेन्ट इन्टिटी हो होइन। त्यस्तो अवस्थामा चाहिँ भन्सार एक्टले केही समथिङ इन्डस्ट्रिजहरूलाई केही समथिङ कन्डिसन्सहरू फुलफिल गर्यो भने केही ब्याङ्क ग्यारेन्टीको सुविधा, बोन्डेड वेयरहाउसको सुविधा, क्यास डिपोजिटको सुविधा दिएको हुन्छ। यस अन्तर्गत के हुन्छ भन्दाखेरिमा चाहिँ तिम्रो क्यास पेमेन्ट नगरिकन चाहिँ ब्याङ्कमा चाहिँ के अरे ब्याङ्कबाट चाहिँ डिपोजिट राखेको, ब्याङ्कबाट ग्यारेन्टी लिएको भरमा चाहिँ अथवा के अरे ब्याङ्क ग्यारेन्टीको भरमा चाहिँ तिमीले चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्न पाउँछौ है। यति सजिलो बनाइदिएको छ, त्यो कुरा हो। सबभन्दा पहिला चाहिँ यसलाई लागौँ है, त्यसलाई लागौँ। सबभन्दा पहिला चाहिँ ब्याङ्क ग्यारेन्टी भन्ने प्रोभिजन लाग्छ। ब्याङ्क ग्यारेन्टी कति बेला चाहिँ ब्याङ्क ग्यारेन्टी हुन्छ, कति बेला ब्याङ्क ग्यारेन्टी पाइन्न भन्ने कुरा प्रोभिजनतिर लागौँ। ब्याङ्क ग्यारेन्टी कति बेला पाइन्छ त भन्दाखेरि चाहिँ when you importing raw materials for the purpose of production of goods and export or sale in Nepal in convertible foreign currency. जब तिमीले र मेटेरियल इम्पोर्ट गर्छौ, के को लागि इम्पोर्ट गर्छौ त भन्दाखेरि यहाँ बनाउँछौ र मेटेरियल इम्पोर्ट गर्छौ, बनाउँछौ र के र त्यो बनेको र मेटेरियल चाहिँ बाट बनेको फिनिस गुड्स चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि एक्सपोर्ट गर्छौ। Sell within Nepal in convertible foreign currency, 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 sell within Nepal in convertible foreign currency भित्र चाहिँ भयो भने चाहिँ ब्याङ्क ग्यारेन्टी पाइन्छ भन्ने कुरा हो। अनि दोस्रो कुरा के भनेको छ भन्दाखेरिमा चाहिँ भ्यालु एडिसनको कुरा गरेको छ। यसमा भ्यालु एडिसनको एस्पेक्टको कुरा गर्दाखेरि चाहिँ भ्यालु एडिसनको एस्पेक्टको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ ब्याङ्क ग्यारेन्टीको केसमा चाहिँ भ्यालु एडिसन त्यसो तोकेर भनेको छैन। तिमी यो कन्डिसन्स फुलफिल तिमीले एक्सपोर्ट गरेन भने के हुन्छ त भन्दाखेरिमा चाहिँ conditions not fulfil then additional 15% custom duty, जुन कस्टम ड्युटी चाहिँ कस्टम ड्युटीको 15% चाहिँ एडिसनल कस्टम ड्युटी लाग्छ। कस्टम ड्युटीको चाहिँ additional custom duty, additional custom duty लाग्छ अथवा एग्रिकल्चर रिफर्म फी अथवा एग्रिकल्चर रिफर्म फी लाग्छ। 15% एक्स्ट्रा तिर्नुपर्छ, 15% एक्स्ट्रा तिर्नुपर्छ है। अनि त्यसपछि चाहिँ ब्याङ्क ग्यारेन्टी अन्तर्गत अलि अर्को कसले पाउँछ भन्दाखेरि टेक्सटाइल इन्डस्ट्री भ्यालु एडिसन छ। टेक्सटाइल इन्डस्ट्रीमा चाहिँ भ्यालु एडिसन कति हुनु पऱ्यो भन्दाखेरि 10% हुनु पऱ्यो। टाइम अफ रिलिज 11 महिना 11 मन्थ हुनु पऱ्यो। एडिसन 6 मन्थ्स हुनु पऱ्यो। Consumption ratio should be certified. त्यो कन्जम्सन रेसियो चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ सर्टिफाइड एउटा रेन्जको चाहिँ कन्जम्सन रेसियो हुनु पऱ्यो, सर्टिफाइड हुनु पऱ्यो। सेल्स एग्रिमेन्ट हुनु पऱ्यो। त्यसपछि 22 मन्थभित्रमा चाहिँ रेडिमेड हुनु पऱ्यो भन्ने कुरा हो होइन। Export oriented value, export oriented textile industry, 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 export oriented textile इन्डस्ट्रीमा चाहिँ त्यो कुरा हो भन्नु पऱ्यो। त्यसपछि चाहिँ यहाँसम्म ठिक छ। ब्याङ्क ग्यारेन्टीको कुरामा चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ र मेटेरियल ल्याउने, value addition is condition specified छैन त्यो तिम्रो चाहिँ। अनि त्यसपछि चाहिँ अनि कन्डिसन फुलफिल एक्सपोर्ट गर्ने कन्डिसन्स फुलफिल नगरे 15% 115 भनौँ न, टोटलमा चाहिँ 115% कस्टम ड्युटी लाग्छ भन्ने कुरा हो है। त्यसपछि नेक्स्ट छ bonded ware house. Bonded ware house है, बोन्डेड वेयर हाउस चाहिँ कसले पाउँछ त भन्दाखेरिमा चाहिँ बोन्डेड वेयर हाउसको सुविधा कसले पाउँछ त भन्दाखेरिमा चाहिँ सबभन्दा पहिले चाहिँ ड्युटी फ्री सपले पाउँछ। कसले पाउँछ त? ड्युटी फ्री सपले पाउँछ। त्यसो अरू कसले पाउँछ त भन्दाखेरिमा चाहिँ इन्डस्ट्री जसले एक्सपोर्ट गर्छ, इन्डस्ट्री जसले एक्सपोर्ट गर्छ, के एक्सपोर्ट गर्छ त भन्दाखेरिमा चाहिँ रेडिमेड गार्मेन्ट्स एक्सपोर्ट गर्छ, रेडिमेड गार्मेन्ट एक्सपोर्ट गर्छ, रेडिमेड गार्मेन्ट एक्सपोर्ट गर्छ। कसलाई गर्छ त भन्दाखेरिमा चाहिँ थर्ड कन्ट्रीलाई चाहिँ गर्छ। Product to third country readymade garment export गर्छ पहिलो कुरा। दोस्रो कुरा अनि त्यसपछि थर्ड कन्ट्रीलाई चाहिँ प्रोडक्ट चाहिँ एक्सपोर्ट गर्छ भने चाहिँ रेडिमेड यो इन्डस्ट्रिज बाहेक अरू इन्डस्ट्रिजमा चाहिँ एटलिस्ट चाहिँ के गर्ने भन्दाखेरिमा चाहिँ एटलिस्ट भ्यालुको चाहिँ अदर देन गार्मेन्ट्समा चाहिँ भ्यालुको चाहिँ 20%, अनि त्यसपछि के अरे क्वान्टिटीको चाहिँ एक्सपोर्टिङ चाहिँ other industry exporting at least 20% or goods having the value 1 crore of its production to India. इन्डियामा चाहिँ अरू यो गार्मेन्ट इन्डस्ट्रीभन्दा बाहेक अरू जुनसुकै अरू कुन इन्डस्ट्री चाहिँ garment industry other than garment industry चाहिँ at least 20%, at least exporting at least 20% or having the goods value 1 crore, के अरे one value 1 crore of its production to 1 crore of its production to India, 1 crore of its production, 1 crore of its production, 1 crore of its production to 1 crore of its production, 1 crore of its production to 1 crore of its production to 1 crore of its production to India, 1 crore of its production to India भन्नु पऱ्यो। अनि त्यसपछि भ्यालु एडिसन चाहिँ 10%। अब यो कुरा गरिरहँदा चाहिँ भ्यालु एडिसन कति हुनु पऱ्यो त भन्दाखेरि चाहिँ 10% हुनु पऱ्यो। भ्यालु एडिसन कति हुनु पऱ्यो त भन्दाखेरि चाहिँ 10% हुनु पऱ्यो। भ्यालु एडिसन कति हुनु पऱ्यो त भन्दाखेरि चाहिँ 10% हुनु पऱ्यो। भ्यालु एडिसन कति हुनु पऱ्यो त भन्दाखेरि चाहिँ 10%। भ्यालु एडिसन कति हुनु पऱ्यो त भन्दाखेरि चाहिँ 10%। भ्यालु एडिसन कति हुनु पऱ्यो भन्दाखेरि चाहिँ 10%। भ्यालु एडिसन कति हुनु पऱ्यो भन्दाखेरिमा चाहिँ 10% हुनु पऱ्यो भन्ने कुरा हो, होइन। अनि समय चाहिँ कति लिने त? समय कति लिने भन्दाखेरि चाहिँ 11 मन्थ्स 6 मन्थ्स हुनु पऱ्यो, होइन। अनि त्यसपछि चाहिँ 11 मन्थ 6 मन्थ्सभित्र चाहिँ त्यो हुनु पऱ्यो। अनि त्यसपछि ब्याङ्क ग्यारेन्टी कतिको यो बोन्डेड वेयरहाउसभित्र पनि ब्याङ्क ग्यारेन्टी नै हुने भयो, होइन। ब्याङ्क ग्यारेन्टी चाहिँ कतिको बनाउनु पऱ्यो भन्दाखेरिमा चाहिँ 115%को चाहिँ 115%को चाहिँ ब्याङ्क ग्यारेन्टी बनाउनु पऱ्यो। 115% किन भन्दाखेरिमा चाहिँ 115% किन हो भन्दाखेरिमा चाहिँ यो 100% कस्टम्स चाहिँ अब त्यो जुन एप्लिकेबल कस्टम रेट भयो, मानव तिमीले त्यो समयभित्र 11 महिनाको समय जुन छ नि, 11 महिनाको समय जुन छ नि, 11 महिनाको समयभित्र चाहिँ तिमीले चाहिँ इम्पोर्ट गर्न के अरे एक्सपोर्ट गर्न सकेन भने चाहिँ तिम्रो 15% चाहिँ एक्स्ट्रा तिर्नुपर्छ नि त कन्डिसन, होइन। त्यसको लागि चाहिँ के हो भन्दाखेरिमा चाहिँ ग्यारेन्टी राख्नुपर्छ 115% भन्ने कुरा भयो है। त्यसपछि त्यही कुरा। त्यसपछि चाहिँ क्यास डिपोजिट छ। Industry that produces goods and export them and receive through the payment channel, through the banking channel or sell them within the country through the convertible foreign currency छ भने चाहिँ क्यास डिपोजिट राख्ने भयो, होइन। यसको लागि चाहिँ क्यास डिपोजिटमा चाहिँ एक्सपोर्ट विदिन 12 मन्थ, एडिसनल 6 मन्थ दिनु पऱ्यो। 6 मन्थ किन भन्दाखेरि चाहिँ natural calamities, strike, uncontrollable circumstances हुनु पऱ्यो भन्ने कुरा हो, होइन। यदि कन्डिसन्स फुलफिल छ भने चाहिँ refund within 1 month of submission. यदि तिम्रो चाहिँ यो 10% भ्यालु कन्डिसन छ, 12 महिनाभित्र 6 महिनाभित्र कन्डिसन आएको छ भने पैसा चाहिँ फुलफिल गर्नु पऱ्यो, अनि एक महिनाभित्र चाहिँ रिफन्ड दिनु पऱ्यो। छैन भने चाहिँ एडिसनल 15% चाहिँ कस्टम ड्युटी भनेर चाहिँ टोटल 115% कस्टम ड्युटी प्लस पेनाल्टी 10% भनेर चाहिँ लिनु पऱ्यो भन्ने कुरा हो। क्यास डिपोजिट है, क्यास डिपोजिटको केसमा चाहिँ तिमीले के के आउनु पऱ्यो भन्दाखेरिमा चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो सामान र चाहिँ पैसा चाहिँ receive payment through the banking channel, receive payment through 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 banking channel, होइन। Or sell them within the country, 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 sell them within the country हुनु पऱ्यो, होइन। Value addition 10%, value addition 10%, value addition 10%, value addition चाहिँ कति हुनु पऱ्यो त? 10% हुनु पऱ्यो। भ्यालु एडिसन सबैमा 10% छ, होइन। तिम्रो चाहिँ यो पिरियडको कुरा गर्छौ भने चाहिँ सबैमा 11 महिना, 11 मन्थ 6 मन्थ्स हो, एडिसनल 6 मन्थ्स हो। तर क्यास डिपोजिट केसमा चाहिँ 12 मन्थ 6 मन्थ्स हो भन्ने कुरा बुझ्नु पऱ्यो। त्यही हो, त्यो जान्नु पर्दैन त्यसमा। यतिमै क्वेसन बन्छ जाँचको।
यस्तो खाले कुनै सुविधा लिएको छैन भने tax duty levied at the time of import of such raw materials or auxiliary raw materials shall be refunded as per the prescribed होइन in the Nepal Gazette published in the prescribed in the Nepal Gazette। Nepal prescribe गरे अनुसार यो bank guarantee, bonded warehouse, cash deposit जस्तो कुनै पनि सुविधा लिएको छैन भने तिम्रो चाहिँ क्यास ट्याक्स यो अब छ भने चाहिँ रिफन्ड हुन्छ, tax duty levied at the time of import चाहिँ रिफन्ड हुन्छ भन्छ होइन। अब अर्को कुरा के छ त भन्दाखेरि चाहिँ यो एउटा पेमेन्टको एउटा ग्यारेन्टीवाला पोर्सनमा कुरा गरियो, यो छुट्टै पोर्सन। अब अर्को चाहिँ इन्डिपेन्डेन्टवाला पोर्सन छ। इन्डिपेन्डेन्टवाला पोर्सन के छ त भन्दाखेरिमा चाहिँ duty not to be charge भनौँ न, duty not to be charge, duty not to be charge, duty not to be charge होइन। Government of Nepal may itself use the goods so left, custom officer may auction it होइन। त्यसपछि कस्तो गुड्समा चाहिँ ड्युटी चार्ज गरिन त भन्दाखेरि चाहिँ कुनै सामानले चाहिँ कुनै इम्पोर्टरले चाहिँ सामान चाहिँ त्यही भन्सार उसमै छोडिदिन्छ र त्यहाँ चाहिँ अक्सन गर्नुपर्ने हुन्छ र अक्सन गर्दाखेरिमा चाहिँ अक्सन पनि एक हिसाबले त सेलै गरेको त मानिने हो नि होइन। अक्सन पनि सेल गर्ने हो होइन। त्यसपछि अक्सन पनि सेल गर्ने हो अनि लो क्वान्टिटी हुन्छ, लो क्वान्टिटी लो वेट, अब थोरैवाला हुने कि त्यो हुने भयो होइन। अनि त्यस्तो अवस्थामा ड्युटी चार्ज गरिन्न भनौँ न। Government may use itself use goods so left or custom officer may auction it होइन। के अक्सन कस्टम अफिसरले अक्सन गर्ने अथवा सरकारले युज गर्ने सामानमा एउटा हुन। त्यसपछि अर्को छ low quantity or weight at the time of dispatching or value less होइन by business point of view due to calamity or accident or due to its own nature। आफ्नो नेचरको कारणले चाहिँ बाढी पहिरो आएर चाहिँ त्यो चाहिँ सामान बिग्रिएर चाहिँ ड्यामेज भएर चाहिँ लो क्वान्टिटी अर वेट भएको छ at the time of dispatch, low quantity or weight at the time of dispatch भएको छ भने ड्युटी चार्ज हुन्न है। ड्युटी चार्ज हुन्न भनेको यो अवस्थामा सामान लिन जालान् नजालान् भन्ने कुरा भयो है। ड्युटी not to charge यो इन्डिपेन्डेन्ट चाहिँ क्वेसन हो नि, यसमा ऊ छैन। त्यसपछि अर्को चाहिँ नो कस्टम ड्युटी, कति बेला चाहिँ कस्टम ड्युटी चाहिँ लाग्दैन त भन्ने कुरा, कति बेला चाहिँ के त, कति बेला कस्टम ड्युटी, कति बेला कस्टम ड्युटी लाग्दैन त भन्ने कुरा भयो, कति बेला कस्टम ड्युटी लाग्दैन त भन्ने कुरा भयो। No custom duty, no custom duty होइन, कति बेला कस्टम ड्युटी लाग्दैन? Export through the parcel by the post but could not delivered thus return होइन। पार्सलबाट यहाँ सामान एक्सपोर्ट गरियो, उता मान्छे भेटेन, अनि त्यो मान्छे नभेटेको कारणले फेरि फिर्ता भयो भने चाहिँ त्यो बेला लाग्दैन। Return after the related person refuse to receive होइन। यदि चाहिँ उताको मान्छेले रिलेटेड पर्सनले चाहिँ रिसिभ गर्न चाहिँ रिफ्युज गर्यो, रिसिभ गर्न मानेन, उता आफूले रिसिभ गर्न चाहिँ मानेन भनेर मानेन अनि फर्केर आयो। त्यसपछि return due to substandard due to accident natural calamity होइन। Substandard due to accident natural calamity, substandard due to natural calamity, substandard due to natural calamity, substandard due to substandard due to accident natural calamity, substandard due to substandard due to accident natural calamity, substandard due to substandard due to natural calamity, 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 substandard due to substandard due to natural calamity, substandard due to natural calamity, substandard due to substandard due to natural calamity, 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 substandard due to substandard due to natural calamity, substandard due to substandard due to natural calamity, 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 substandard due to natural, substandard due to natural calamity भयो भने एउटा नेचुरल क्यालामिटी, एउटा रिसिभ गर्न मानेन, एउटा चाहिँ डेलिभर्ड भएन, डेलिभर्ड त विदेशमा गएर डेलिभर्ड भएन, रिसिभ भएन, क्यालामिटी आयो, सिडिआर भनौँ न, क्यालामिटी, डेलिभर्ड, रिफ्युज। अनि त्यसपछि चाहिँ अर्को चाहिँ return due to degradation of the Goods and against the terms and condition between the importer and exporter. एउटा चाहिँ गुड्समा डिग्रेडेसन भयो, सामान बिग्रियो, सामान बिग्रियो, सामान बिग्रियो, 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 सामान बिग्रियो भने चाहिँ त्यो बेला पनि सामान बिग्रिएर फिर्ता आयो भने त्यो बेला पनि कस्टम ड्युटी लागेन भन्ने कुरा भयो, कस्टम ड्युटी लागेन भन्ने कुरा भयो। त्यही कुरा भयो। अनि अर्को कुरा के छ त भन्दाखेरिमा चाहिँ, अर्को कुरा के छ त भन्दाखेरि जेनरली के हुन्छ त भन्दाखेरिमा चाहिँ कस्टम ड्युटी कहिले तिर्नुपर्छ त भन्ने कुरा गर्दामा चाहिँ क्लियरेन्स भएको ओके भनेर चाहिँ सिग्नेचर अधिकृतले चाहिँ ओके भनेर चाहिँ पास गर्छ नि, त्यो पास गरेको 7 दिनभित्रमा चाहिँ तिम्रो चाहिँ ट्याक्स तिर्नु के अरे कस्टम ड्युटी तिर्नुपर्छ। त्यो 7 दिनभित्र तिरेन भने त्यसपछि 0.042को दरले चाहिँ 0.042 पर डेको दरले चाहिँ तिम्रो ट्याक्स लाग्छ, कस्टम ड्युटी तिर्नुपर्छ। तर बट यो फेरि यो अवस्थामा चाहिँ 15 डेजको समय दिन्छ। पहिला एक्जाम्सन दिएको थियो, पहिला के के दिएको थियो त एक्जाम्सन दिएको थियो, पछि ट्याक्सेबल भइदियो, पछि पहिला एक्जाम्सन दिएको थियो पछि ट्याक्सेबल भयो। अनि अर्को चाहिँ म्याथमेटिकल इरर अथवा अरू कुनै इररले गर्दा चाहिँ त्यस्तो भइदियो भने रिटर्न इन्फर्मेसनको आधारमा चाहिँ custom amount to be paid within 15 days होइन, यो अवधिभित्र पे गरे no interest, beyond that period pay उ गऱ्यो भने चाहिँ 0.042% पर डे चाहिँ ब्याज तिर्नु पऱ्यो। Not paid suspend business cease operation भयो भने चाहिँ त्यसपछि पनि तिरेन भने चाहिँ सस्पेन्ड हुने, सिज हुने, अब त्यो त्यो हुन्छ भन्ने हाम्रो कुरा हो है। त्यही कुरा चाहिँ त्यही हो, त्यही हो कुरा चाहिँ त्यही हो है। अब यो सबै यहाँ भएको चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल कुरा हो। अनि अर्को कुरा पेमेन्टको कुरा, कस्टम ड्युटीको कुरा गर्दाखेरिमा चाहिँ अब चाहिँ import of goods under the SAFTA agreements होइन, South Asian Free Trade Associations होइन, अन्तर्गत एग्रिमेन्ट्स अन्तर्गत उ गरेको छ भने के हुन्छ त, goods produce in contracting state and paid to and payment to be made in the same state through the LC on the invoice issued by an authorized producer or distributor of that state होइन। त्यो कुनै एउटा पर्टिकुलर देशमा चाहिँ गुड्स प्रड्युस भएको छ र चाहिँ अर्को कुनै एउटा पर्टिकुलर देशले चाहिँ त्यो इम्पोर्ट गरिरहेछ भने त अर्को कुनै पर्टिकुलर देशले चाहिँ पेमेन्ट गर्छ नि त त्यो प्रड्युसिङ कन्ट्रीलाई गर्छ। त्यो चाहिँ के गर्छ त एलसीको थ्रु पेमेन्ट गर्छ। अनि त्यो issued by the authorized producer or distributor of that, त्यसपछि सामान पनि चाहिँ अथराइज प्रड्युसर चाहिँ डिस्ट्रिब्युटरबाट मार्फत आउँछ होइन। त्यसपछि चाहिँ भने त्यसपछि certificate of origin issued by the authorized agency of that state होइन, certificate of origin issued by the authorized agency, certificate of origin issued by the authorized agency होइन। त्यो गरेपछि चाहिँ प्रड्युस गरेपछि सर्टिफिकेट अफ ओरिजिन हुनु पऱ्यो, कन्ट्र्याक्टिङ स्टेटमा चाहिँ सामान प्रड्युस हुनु पऱ्यो, त्यसपछिको सर्टिफिकेट ओरिजिन हुनु पऱ्यो यो चाहिँ देशमा उ भएको छ भने। अनि त्यसपछि documents and details presented by the importer or description of goods match with six digit of the relevant sub heading होइन। डकुमेन्ट्स र डिटेल्स जुन प्रेजेन्ट गरिन्छ त्यो चाहिँ 6 डिजिट जुन एउटा एचएसआर कोड हुन्छ त्यो चाहिँ त्यो म्याच हुनु पऱ्यो भन्ने कुरा हो। यदि म्याच भएछ भने चाहिँ इम्पोर्ट फ्रम the यदि नन लिस्ट डेभलप्ड होइन छ भने इन्डिया, नन लिस्ट डेभलप्ड भनेको चाहिँ इन्डिया, मालदिप्स, श्रीलङ्का, पाकिस्तान भयो भने लिस्ट डेभलप्ड भनेको अफगानिस्तान, बङ्गलादेश, भुटान, नेपाल भयो होइन। यो हामी अब के अरे अफगानिस्तान, बङ्गलादेश, भुटान, नेपाल एउटै क्याटेगोरी पर्दो रहेछ।
India, Maldives, Pakistan, India शत्रु पाकिस्तान, मालदिप्स र श्रीलङ्का। यो त भेग छ नि, यो समुद्रवाला भेग तल्लो यस्तोवाला भेग चाहिँ भयो, यताको भेग चाहिँ फेरि हुन्छ बङ्गलादेश पनि अन्त यो अफगानिस्तान पनि यतै पाकिस्तानको आडाइमा यो। अब पाकिस्तान त तालिबानले खत्तम बनाए। अर्को चाहिँ एग्रिकल्चरल डेभलपमेन्ट ड्युटी होइन, on the goods listed under the Schedule 6 if they are imported through the land route, through the India or Tibet होइन, भारतबाट अथवा तिब्बत चाइनाको तिब्बत भनेर वान चाइना पोलिसी मान्नु पऱ्यो होइन, तिब्बतको चाइनाबाट चाहिँ भएछ भने एग्रिकल्चर रिफर्म ड्युटी चाहिँ लाग्छ, त्यसमा कस्टम ड्युटी लाग्दैन। अरू ट्याक्सेस जस्तै excise duty, VAT, income tax, other taxes, fee, service fee charges shall be collected by the custom service. अरू जुन नर्मल ड्युटी छ नि अरू सबै जस्तै लाग्छ भन्ने कुरा हो। यस्तो अवस्थामा चाहिँ 5% चाहिँ additional custom duty, 5% additional, 5% चाहिँ additional, 5% additional, 5% additional custom, 5% additional 5% additional, 5% कति additional, 5% additional custom, 5% additional custom, 5% additional custom, 5% additional custom, 5% additional custom duty, 5% additional, 5% and 5% additional custom duty, 5% additional, 5% additional custom, 5% additional custom, 5% additional, 5% additional custom, 5% additional custom, 5% additional custom duty लाग्छ। एग्रिकल्चर रिफर्म ड्युटीमा कुरा गर्दाखेरि भनेको। अनि त्यसपछि अर्को छ कस्टम सर्भिस फी हो, यो मोस्ट इम्पोर्टेन्ट है राजा। किन यो कस्टम सर्भिस फीले चाहिँ तिम्रो कस्टम ड्युटी चाहिँ मा असर पार्दैन, एक्साइज ड्युटीमा पनि असर पार्दैन, बट तर यसले चाहिँ भ्याटमा चाहिँ असर पार्छ राजा। केमा असर पार्छ त? भ्याटमा चाहिँ असर पार्छ। यो एक्सपोर्ट गरे 100, एक्सपोर्ट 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 100, त्यसपछि इम्पोर्ट 500, इम्पोर्ट 500, इम्पोर्ट 500, एक्सपोर्ट 1, एक्सपोर्ट 1, 100, 500, 100, एक्सपोर्ट 100, इम्पोर्ट 500। इम्पोर्ट गर्दाखेरि 500 लिनुभयो, एक्सपोर्ट गर्दाखेरि 100 रुपियाँ चाहिँ सर्भिस चार्ज फी, सर्भिस के अरे कस्टम सर्भिस फी उठाउनु। तर यो अवस्थामा फेरि कस्टम सर्भिस फी उठाउनु हुन्न। के अवस्थामा भन्दाखेरिमा चाहिँ goods exported or imported worth rupees 5000, अनि त्यसपछि चाहिँ 5000सम्मको इम्पोर्ट एक्सपोर्ट गऱ्यो भने goods carried by the passenger travelling through air होइन, यो प्यासेन्जरले चाहिँ यो एरोप्लेनबाट चाहिँ सामान ट्रान्सफर गर्छन् भने goods temporary imported by the paying duty, temporary imported गरेको छ भने good exported and imported through the diplomatic and custom facility अनि goods subject to export duty. Export duty भएको अवस्थामा, त्यसपछि डिप्लोमेटिक ऊ भएको अवस्थामा, त्यसपछि टेम्पोररी भएको अवस्थामा, अनि एयरलाइन्सबाट प्यासेन्जरले चाहिँ एयरलाइन्सबाट ऊ भएको अवस्थामा, अनि 5000 ऊबाट ऊ गरेको अवस्थामा, 5000 ऊ गरेको अवस्थामा चाहिँ त्यो अवस्थामा भयो होइन। T temporarily imported subject to custom duty and this goods and exported and imported in diplomatic and diplomatic and diplomatic and custom, diplomatic and custom facility, diplomatic and custom, diplomatic and custom, diplomatic and custom facility, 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 diplomatic and custom facility अवस्थामा चाहिँ लाग्दैन होइन, जेनरली लाग्छ भन्ने कुरा यो है, त्यही कुरा हो। अब हामीले चाहिँ क्लियरेन्स पढ्न गइरहेछौँ। क्लियरेन्समा के छ त भन्दाखेरिमा चाहिँ सबभन्दा पहिला चाहिँ के हुन्छ त भन्दाखेरि बुझ्नुपर्छ। सबभन्दा पहिला के हुन्छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ पोर्टहरूमा, एयरपोर्टमा चाहिँ अब जुन भनौँ न नेपालमा आउने एयरपोर्ट अनि त्यसपछि ड्राई पोर्टमा चाहिँ पोर्टमा चाहिँ सामान आउँछ। सबभन्दा पहिला चाहिँ यो भन्सार बिन्दुमा चाहिँ के हुन्छ त सामान आउँछ।
सामान आइसकेपछि डिक्लेरेसन के अरे पेमेन्ट गर्नुपर्छ, के अरे डिक्लेरेसन फर्म सब्मिट गर्नुपर्छ। डिक्लेरेसन फर्म सब्मिट गरिसके पछाडि चाहिँ अब यति कसरी एसेसेबल कस्टम ड्युटी लाग्छ, पुरै सामानहरू ल्याब टेस्ट गर्ने, के गर्ने, सबै कुरा एक्जामिनेसन गर्ने गर्छन्। अनि त्यसपछि भ्यालुएसन गर्छन्। त्यसपछि चाहिँ तेरो कस्टम ड्युटी यति भनेर चाहिँ अनि त्यो अनि डिटरमाइन हुन्छ। त्यो पनि पेमेन्ट गर्ने। पेमेन्ट गरिसकेपछि लास्ट स्टेज के गर्छ, ओके ल माल छोडाउन योग्य छ भनेर चाहिँ ओके भनेर चाहिँ थप्पा लगाइदिन्छ। तर थप्पा लगाउने प्रोसेसलाई के भनिन्छ त भन्दाखेरिमा चाहिँ, त्यो थप्पा लगाउने प्रोसेसलाई के भनिन्छ त भन्दाखेरिमा चाहिँ क्लियरेन्स भनेर भनिन्छ है। त्यो थप्पा जुन दिन चाहिँ सब चेक भएर चाहिँ अब ओके त्यो डिक्लेरेसन र ऊ अनुसार हुन्छ भने चाहिँ त्यसलाई चाहिँ ओके के अरे त्यो प्रोसेसलाई के भनिन्छ त ओके भनेर भनिन्छ। अब यो डिमरेज र अनि यो कुरो यहाँ कुरो के छ त एयरपोर्टमा सामान आउँछ, एयरपोर्ट अथवा उसमा एयरपोर्ट अथवा चाहिँ तिम्रो चाहिँ अदर पोर्टमा सामान आउँछ। सामान आइसकेपछि चाहिँ टोटलमा चाहिँ 90 डेजभित्रमा चाहिँ त्यो सामान चाहिँ क्लियर गर्नुपर्छ। 90 डेजभित्र क्लियर गर्नुपर्छ है, 90 डेजभित्र क्लियर गर्नुपर्छ। र 90 डेजभित्र चाहिँ क्लियर गरेन भने चाहिँ वेयर हाउसमा चाहिँ 90 डेजभित्र राख्नुपर्छ। र 90 डेजभित्र चाहिँ क्लियर गरेन भने चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ अक्सन गरिदिन्छ। कस्टम्स अफिसरले चाहिँ के गरिदिन्छ त अक्सन गर्छ है। हाजार्डस गुड्स छ भने चाहिँ त्योभन्दा अगाडि पनि हुनसक्छ टु क्लियर होइन। हाजार्डस गुड्स बिग्रिने सामान छ भने चाहिँ कस्टम्स अफिसरले चाहिँ अगाडि नै चाहिँ कस्टम्स अफिसरले चाहिँ नोटिफाई गरेर चाहिँ to clear within specified time होइन, क्लियर विदिन स्पेसिफाइड टाइम, यति समयभित्र चाहिँ क्लियर गर्नु है, यति यति समयभित्र, यति यति समयभित्र चाहिँ यति समयभित्र क्लियर गर्नु है भनेर अगाडि नै तोक्छ है। डेमोरेज चार्जेस अनि एप्लाई डेली, अनि त्यसपछि चाहिँ त्यही कुरा हो, 90 दिनसम्ममा चाहिँ उसमा राख्न सक्छ। यो भनेको सामानको एस्पेक्टको कुरा गर्यो है। यो भनेको के हो त सामानको एस्पेक्टको कुरा गर्यो। 90 दिन पनि 90 दिनसम्म वेयर हाउसमा राख्न सकिन्छ, 90 दिनपछि अक्सन हुन्छ भन्ने कुरा चाहिँ यो सरस्वती भयो। अनि यसमा चाहिँ अब यो सामानमा गोडाउनमा राख्दाखेरि पनि चार्जेस हुन्छ नि त राजा, त्यो कसरी उठाउने त भन्ने कुरा, त्यसलाई चाहिँ हामीले चाहिँ विलम्ब शुल्क, त्यसलाई चाहिँ डिमरेज भनेर भन्छ। यो अप टु 7 डेज चाहिँ 7 दिनसम्म चाहिँ कुनै पनि डेमरेज लाग्दैन है। जुनसुकै एयरपोर्ट अथवा उस हामी सबै एयरपोर्टको कुरा गरौँ है, सबभन्दा पहिला कन्फ्युज होला फेरि, यसरी एयरपोर्टको कुरा गरौँ। 7 दिनसम्म नो डेमरेज लाग्दैन। 7 दिनदेखि 30 दिनसम्म चाहिँ 40 पैसा पर केजी पर डे हुन्छ। 30देखि 60 दिनसम्म 80 पैसा पर केजी पर डे हुन्छ। अनि more than 60 days up to 90 days भनौँ न, यो 90 डेजपछि त अक्सन हुन्छ नि, 1.2 पैसा पर केजी पर डे हुन्छ। यसै सरसर्ती भन्दाखेरिमा चाहिँ एयरपोर्टमा चाहिँ 7 दिनसम्म नो डेमरेज, त्यसपछि 40 80 1.2, 40 80 1.2, 40 80 1.2, 40 80 1.2, 40 पैसा 80 पैसा 1.2 पैसा, 40 पैसा 80 पैसा 1.2 पैसा पर केजी पर डे हुन्छ भने अर्को अदर्समा चाहिँ अप टु 7 डेजमा चाहिँ नो केही पनि हुन्न। त्यसपछि 20 पैसा अनि त्यसपछि चाहिँ 20 पैसा 40 पैसा 60 पैसा, 20 पैसा 40 पैसा 60 पैसा, 20 पैसा 40 पैसा 60 पैसा, 40 पैसा 60 पैसा, 40 पैसा 20 पैसा, 20 पैसा 40 पैसा 60 पैसा, 20 पैसा 40 पैसा 60 पैसा हुन्छ। यो भनेको के हो त भन्दाखेरि चाहिँ डेमोरेजको कुरा गर्छ। डेमोरेज भनेको चाहिँ सामान भन्ने कुरामा सामान समयमा क्लियर गरेन लाग्ने भन्ने कुरा हो। अब यो गर्दाखेरि धेरै आउन सक्छ। For the purpose of the calculation demurrage charges, weight of entire goods of one declaration form or one consignment shall be taken. If weight is less than 1 kg, then 1 kg shall be taken into consideration. भनेको मतलब 1.5 kg छ भने त्यसलाई 2 kg बनाउने त हामीले बुझिन्छ, राउन्ड अफ गऱ्यो भने बुझिन्छ। यसले के भन्यो भन्दाखेरि चाहिँ 1.1 kg, 1.01 kg छ भने पनि त्यसलाई 2 kg बनाउने, यति राउन्डिङ अफ गर्दाखेरि चाहिँ सिधै अर्को उसमा पुगिन्छ भन्ने कुरा हो। त्यसपछि चाहिँ owner with the reasonable ground, अब यो धेरै आउन सक्छ, अब डेमोरेज चार्जेस कस्टम्स फी थोरै, डेमोरेज चार्जेस धेरै आउन सक्छ। यस्तो अवस्थामा चाहिँ कि यो त केजीको अनुसार, किलोग्रामको अनुसार, डेजको अनुसार हुने हो के अरे होइन। Owner with a reasonable ground may apply for the remission with the documentary evidence to the chief of custom office होइन। चिफ अफ कस्टम अफिसलाई चाहिँ यो डेमोरेज चार्जेस चाहिँ फिर्ता बनाइदिनुहोस् न हजुर भनेर चाहिँ रेमिसन दिनुहोस् न हजुर, छुट दिनुहोस् न हजुर भनेर चाहिँ रिजनेबल ग्राउन्ड छ। म यो कारणले लिन नआएको हो, बजारमा लकडाउन थियो, मैले के गर्नु, आउनै सकिनँ, म बिरामी भएको थिएँ होइन। अब के रिजनेबल रिजन हो त है, बाढी आएको थियो, अब अस्ति जस्तो चाहिँ स्ट्याम्पेड भनौँ न, भागदौड ऊ भइदियो है, अनि त्यसपछि दङ्गा भइदियो, यो कारणले आउन पाइनँ म भनेर भन्यो भने चाहिँ माफ गरिदिन सक्छ। तर कतिसम्मको माफ कसले गर्ने भन्ने चाहिँ तोकेको छ। Upon the application if satisfied then full or partial remission may be granted. निवेदनको आधारमा चाहिँ पुरै दिने कि आधा दिने, कति दिने भन्ने कुरा चाहिँ उ गर्न सक्छ होइन, निर्धारण गर्न सक्छ भन्ने कुरा हो। यो कुरा गरिरहँदा चाहिँ non gazetted staff is the chief of custom office, भन्सार बिन्दुको अधिकृत चाहिँ प्रमुख चाहिँ नन ग्याजेटेड स्टाफ हो भने त्यसले 25,000सम्मको चाहिँ माफ दिन सक्छ। त्यसपछि थर्ड क्लास ग्याजेट हो भने चाहिँ 1 लाखसम्मको गर्न सक्छ। फर्स्ट क्लास सेकेन्ड क्लासको हो भने चाहिँ 3 लाख गर्न सक्छ। भन्यो भने फर्स्ट क्लास सेकेन्ड क्लास हो भने 3 क्लास, फर्स्ट सेकेन्ड 3, त्यसपछि चाहिँ थर्ड क्लास हो भने 1 लाख, अनि त्यसपछि चाहिँ नन ग्याजेट हो भने 25,000। सरस्वती भन्दाखेरि चाहिँ 25,000, 1 लाख, 3 लाख, 25, 25, 1, 3, नन ग्याजेट थर्ड क्लास, अनि त्यसपछि चाहिँ फर्स्ट र सेकेन्डको कुरो हो है। If the chief of custom office is satisfied that remission should be granted over and above the amount, then should write to the DG with the recommendation along with the relevant documents. योभन्दा धेरैको चाहिँ अझै 3 लाखभन्दा धेरैको अझै छुट चाहिएको छ भने चाहिँ तिमीले चाहिँ chief of the customs office satisfied, तिमीले सबभन्दा पहिला चाहिँ त्यो कुन भन्सार बिन्दुबाट सामान लिएर आउने त्यसको अधिकृत चाहिँ सेटिस्फाई हुनु पऱ्यो हो है, यो कारणले जेन्युन छ भने उसको सिफारिसको आधारमा डिजीलाई चाहिँ उ गर्ने, डिजीलाई चाहिँ माफ गरिदिनुहोस् है, अब मेरो अधिकार त छैन, मेरो अधिकार भनेको त यही 25,000, 1 लाख, 3 लाख मध्ये कुन चाहिँ हो, यो मान्छेलाई चाहिँ यो लिमिटभन्दा पनि धेरै चाहिएको छ है, आफ्नो लिमिटभन्दा धेरै चाहिएको छ भनेर भन्यो भने चाहिँ डिजीलाई चाहिँ लेटर लेख्ने भन्ने कुरा हो है। अनि डिजीले चाहिँ डिक्लेयर उ गर्छ, माफ दिन्छ भन्ने कुरा। अनि यो कुरा यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सामानको कुरा भयो। हो, सामान ल्याउने उ गर्दाखेरि चाहिँ वेयरहाउसमा सामान राखिन्छ, अनि वेयरहाउसको सामान चाहिँ सुरक्षित पनि हुनुपर्छ। के हुनुपर्छ त? वेयरहाउसमा राखेको सामान चाहिँ सुरक्षित पनि हुनुपर्छ। यो चोरी, थेफ्ट, लस्ट, नेचुरल क्यालामिटी होइन, त्यसपछि चाहिँ एक्सिडेन्ट, नेचुरल, नर्मल, अब यी कारणले लस हुनसक्छ। यो अवस्थामा के भन्दाखेरिमा चाहिँ स्पेसिफिक त्यही गुड्सलाई हो भने चाहिँ थेफ्ट, लस्ट हो भने चाहिँ कम्पेन्सेसन पाइन्छ। यो नेचुरल क्यालामिटी सबैलाई हो, नेचुरल क्यालामिटी, एक्सिडेन्ट, यो नर्मल कोर्स हुन्छ नि, सबैमा हुनुहुन्छ नि, सबैले पाउने, त्यसमा चाहिँ पाइन्न भन्ने कुरा हो। क्षतिपूर्ति पाउनुको कारण खुलाएर भन्सार कार्यालय समक्ष निवेदन दिने है। जाँचबुझ गरेर के गर्ने, जाँचबुझ गरेर 5% एड गरी इन्भोइसमेन्टमा कम्पेन्सेसन लिने भन्ने कुरा भयो। 5% एड गरेर इन्भोइसमा चाहिँ कम्पेन्सेसन लिने, यो नर्मल हो। तर यो अनि के हुन्छ त भन्दाखेरि चाहिँ हो एक तरिकाले भन्दाखेरि चाहिँ कम्पेन्सेसन त पाइयो नि राजा, कम्पेन्सेसन पाइरहँदा यो त एक हिसाबको त सेल्स पनि हो नि त, यसमा कस्टमर ड्युटी तिर्नु पर्छ कि पर्दैन अब भन्ने चाहिँ हाम्रो गहन कुरा हो। यसमा चाहिँ के हुन्छ त, के हुँदो रहेछ त भन्दाखेरि चाहिँ गभर्मेन्ट वेयर हाउस छ भने त्यसमा कम्पेन्सेसन पाइन्न। के अरे गभर्मेन्ट वेयर हाउस कम्पेन्सेसन पाइन्न भन्ने कुरा होइन कि गभर्मेन्ट वेयर हाउस छ भने त्यसमा तिम्रो के भन्दाखेरिमा चाहिँ कस्टम ड्युटी तिर्नु पर्दैन होइन, कस्टम ड्युटी तिर्न पर्दैन। तर तिम्रो चाहिँ प्राइभेट वेयर हाउस छ भने, तिम्रो के छ त प्राइभेट वेयर हाउस, तिम्रो के छ त प्राइभेट वेयर हाउस छ भने एप्लिकेबल कस्टम ड्युटी चाहिँ चार्ज गरेर 7 दिनभित्रमा चाहिँ पेमेन्ट गर्नु पऱ्यो। 7 दिनभित्रमा चाहिँ you have to payment, 7 दिनभित्रमा तिमीले चाहिँ के गर्नु पऱ्यो त पेमेन्ट गर्नु। 7 दिनभित्रमा तिमीले पेमेन्ट गर्नु, 7 दिनभित्रमा तिमीले, 7 दिनभित्रमा तिमीले पेमेन्ट, 7 दिनभित्रमा तिमीले, 7 दिनभित्रमा तिमीले, 7 दिनभित्रमा तिमीले पेमेन्ट, 7 दिनभित्रमा तिमीले पेमेन्ट गर्नु पऱ्यो। 7 दिनभित्रमा तिमीले, 7 दिनभित्रमा तिमीले, 7 दिनभित्रमा तिमीले पेमेन्ट गर्नु पऱ्यो। 7 दिनभित्रमा, 7 दिनभित्रमा, 7 दिनभित्रमा तिमीले, 7 दिनभित्रमा तिमीले, 7 दिनभित्रमा तिमीले चाहिँ पेमेन्ट गर्नु पऱ्यो भन्ने कुरा हो। यो हामीले अहिले यो गरिरहेको कुरा चाहिँ यो के को विषयमा हो भन्दाखेरिमा चाहिँ गुड्सको विषयमा। अब हामी आउँ पेमेन्टको विषयमा।
पैसा तिम्रो 7 दिनभित्र तिर्नुपर्छ। पेमेन्ट चाहिँ 7 दिनभित्रमा तिर्नुपर्छ। 7 दिन, 7 days of clearance of goods, 7 दिनभित्र तिर्नुपर्छ। 7 दिनभित्रमा तिर्न नतिरे, 7 दिनभित्रमा नतिरे 0.042 per day, 0.042 percentage per day from the date of declaration को सुरुबाटै, डेट अफ डिक्लेरेसनबाटै चाहिँ भ्याट तिर्नुपर्छ। क्लियरेन्सको डेटबाट होइन, क्लियरेन्सको डेटबाट होइन, डिक्लेरेसनको डेटबाट चाहिँ टोटल भ्याट तिर्नुपर्छ पेमेन्ट नगरे। अनि त्यसपछि चाहिँ customs officer may seize the goods and recover the amount if paid after that amount होइन। अनि त्यसपछि चाहिँ समयभित्र, अनि 30 दिनभित्र सामान नतिरे चाहिँ सिज गरिदिन्छ भन्ने कुरा हो। कुरो एउटै हो। अनि कुरो के हुन्छ त भन्दाखेरिमा चाहिँ अनि यो कुरो गर्दाखेरि चाहिँ पेमेन्ट गरियो, तिम्रो चाहिँ एडभान्समा तिमीले डिपोजिट राख्छौ है। अनि त्यसपछि चाहिँ एडभान्समा डिपोजिट राख्छौ, तिम्रो प्रोभिजनल एसेसमेन्ट गर्छौ, के अरे प्रोभिजनल क्लियरेन्स गर्छौ, फाइनल क्लियरेन्स गर्छौ। अनि त्यसो गर्दाखेरि चाहिँ पहिला बढी ट्याक्स तिरेला, अनि त्यसपछि त्यहाँ होइन ट्याक्स बढी तिरेला, त्यसमा रिफन्ड आउनु पनि पर्ला अथवा एडिसनल पनि थप तिर्नु पर्ला रिफन्डको। अनि त्यसपछि रिफन्ड कति बेला पाइन्छ कति बेला पाइन्न भन्ने कुरा गर्दाखेरिमा चाहिँ रिफन्डको सुरुमा कति बेला पाइन्न भन्दाखेरिमा चाहिँ यो कुरा गरौँ। यदि तिम्रो रिफन्ड चाहिँ बिलो 500, 500भन्दा कमको चाहिँ तिम्रो रिफन्ड छ भने त्यो पाइएन। 500भन्दा कमको चाहिँ रिफन्ड छ भने, 500भन्दा कमको चाहिँ रिफन्ड छ भने, 500भन्दा कमको चाहिँ रिफन्ड छ भने पाइएन। 500भन्दा कमको रिफन्ड छ भने पाइएन, पहिलो कुरा। अनि दोस्रो कुरा, if any custom duty exemption has not mention at the time of declaration is claimed later for the refund होइन। If any custom duty exemption has not mentioned होइन at the time of declaration is claimed later for the refund. अनि तिम्रो कस्तो भन्दाखेरि चाहिँ application is submitted to the concern custom office within 60 days the goods are discharge from the custom. त्यो 60 दिनभित्रमा चाहिँ तिमीले चाहिँ एप्लिकेसन गरेनौ भने अनि पैसा 500भन्दा कमको छ भने त्यसपछि चाहिँ डिक्लेरेसनको बेलामा चाहिँ तिम्रो चाहिँ एक्जाम्सन हुनु पऱ्यो। डिक्लेरेसनको बेलामा एक्जाम्सन हुनु पऱ्यो, एक्जाम्सन भएर भएन। यो कुरो कस्तो आउन सक्ला भन्दाखेरि चाहिँ डिक्लेरेसनको बेलामा चाहिँ त्यो ट्याक्सेबल हो भने त्यो क्लियरेन्स गर्ने बेलासम्म चाहिँ त्यो चाहिँ एक्जाम्ट हुने, त्यसो मलाई रिफन्ड पाएँ, मैले पहिला तिरेको थिएँ भनेर होइन। त्यस्तो डिक्लेरेसनको बेलामा चाहिँ तिम्रो के हुनु पऱ्यो त भन्दाखेरि चाहिँ एक्जाम्ट हुनु पऱ्यो। डिक्लेरेसनको बेलामा चाहिँ एक्जाम्ट भएको अवस्थामा मात्रै यो रिफन्ड पाइन्छ भन्ने कुरा भयो। 500 डिक्लेरेसन बेलामा एक्जाम्ट, त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ application not submitted, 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 application not, application not submitted, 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 application not submitted भन्ने कुरा भयो है। अनि त्यसपछि चाहिँ अब अर्को एस्पेक्ट छ, यदि इलिगल्ली इम्पोर्ट गरेको छ भने अब सामान इन्डियाबाट चाइनाबाट चाहिँ नेपाल आएको छ र इलिगल्ली इम्पोर्ट, बिचमा हतियारै हतियार छ, गइरहेको खाएको छ, गइरहेको खाएको छ भने के गर्ने त भन्ने कुरा हुन्छ। त्यसलाई चाहिँ जेल हाल्नु पऱ्यो। सुरुमा त्यो मान्छेलाई चाहिँ जेल हाल्नु पऱ्यो। सुरुमा चाहिँ त्यो मान्छेलाई के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ जेल हाल्नु पऱ्यो। जेल हाल्ने प्रोसेस छ। Person arrested shall not be kept under the custody more than 24 घन्टा, मोर देन 24 डेज होइन, 24 दिनभन्दा चाहिँ हो कि 24 दिन हो कि 24 घन्टा के हेर्नुपर्ने भयो। 24 घन्टाभन्दा बेसी चाहिँ कस्टडीमा जेल, सुरुमा जेल हाल्नु पऱ्यो। जेल हाल्दाखेरि चाहिँ 24 दिनको 24 घन्टाभन्दा बेसी चाहिँ जेल हाल्नु भएन भन्ने कुरा भयो पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ अनि पैसा हाल्दाखेरि चाहिँ जुन पैसा राखिन्छ नि, जेल हालिन्छ नि, जेल हाल्दाखेरि त्यसलाई भागमा राख्ने त अनि त्यसलाई डिपोजिट राख्ने। Deposit amount for one day for the imprisonment will be equal to 300 per day. दिनको 300 पर डे, दिनको 300 पर डे, दिनको 300 पर डे चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ दिनको 300 पर डे चाहिँ डिपोजिट माग्ने होइन। त्यसपछि दिनको 300 चाहिँ दिनको 300 डिपोजिट माग्ने। अनि त्यसपछि यदि उसले चाहिँ अनि अनुसन्धान गर्दाखेरि चाहिँ अनि यो 24 घन्टाभन्दा बेसी गर्दा छोप्नु पाइएन भन्ने कुरा हो। सुरुमा छोप्ने भयो। त्यसपछि अनि यदि उसले चाहिँ इभिडेन्स चाहिँ नष्ट गर्ने उसलाई आधार छ हुन्छ भने त्यसलाई हिरासतमा राख्ने, त्यसलाई चाहिँ जेलै हाल्ने, कस्टडीमा राख्ने। त्यसपछि can release by taking the cash deposit equivalent to custom duty। Custom duty बराबरको चाहिँ क्यास डिपोजिट राखेर त्यसलाई रिलिज गर्न सकिन्छ। कस्टम भनेको मतलब सुरुमा त्यस्तो केस आयो भने सुरुमा 24 घन्टाको लागि सोल्टीलाई छोप्ने, 24 घन्टालाई छोप्ने भयो पहिलो कुरा। अनि त्यसपछि चाहिँ सुरुमा 24 घन्टाको लागि छोप्ने, अनि 24 घन्टा बेसी छोप्नु त पाइएन। तर यदि चाहिँ इभिडेन्स उसले चाहिँ तर उसले यदि इभिडेन्स चाहिँ डिस्ट्रोय गर्ने सम्भावना छ भने त्योभन्दा बेसी पनि छोप्न पाइयो होइन, कस्टडीमा राख्न पाइयो। अनि त्यसपछि चाहिँ क्यास डिपोजिट राखेर cash deposit equivalent to custom duty राखेर चाहिँ उसलाई रिलिज गर्न सकियो। र जेलमा राख्दाखेरि चाहिँ सोल्टीलाई चाहिँ 300 रुपियाँ त्यो फ्रीमा मामा घरको भात त होइन पुलिसको, त्यो भनेको नि करदाताको पैसा हो, ट्याक्स पेयरको पैसा हो। 300 पर डे चाहिँ पैसा, 300 पर डे चाहिँ पैसा उठाउने, अनि त्यसपछि चाहिँ डिपोजिट उ गर्ने। फर वान डे एक दिनको चाहिँ 300 रुपियाँको दरले चाहिँ ट्याक्स उठाउने त्यो बस्नलाई, जेलमा बस्नलाई भन्ने कुरा हो है। अब हामीले चाहिँ पोस्ट क्लियरेन्स अडिट, पोस्ट क्लियरेन्स पढ्न गइरहेछौँ होइन। पोस्ट क्लियरेन्सको बारेमा के थाहा गरौँ। अब के हुन्छ भन्दाखेरिमा चाहिँ कस्टम्समा त विभिन्न छुट सुविधाहरू दिएको हुन्छ, कस्टम्सको आफ्नै नीति नियम छन्। अनि त्यसपछि चाहिँ कहिले कहिले भन्सार बिन्दुबाट सामान छुटिसके पछाडि चाहिँ के लाग्न सक्छ भन्दाखेरि चाहिँ भन्सार बिन्दुबाट सामान छुटिसकेपछि चाहिँ भन्सार कार्यालयको चाहिँ ऊ रेस्पोन्सिबिलिटी सकियो, करदाताको पनि आफ्नो रेस्पोन्सिबिलिटी सकियो भनेर चाहिँ लाग्न सक्छ। तर त्यस्तो हुन्न। किन त्यस्तो हुन्न भन्दाखेरि एउटा त्यसमा कारण छ। कस्टम ड्युटीको कुरा गरिरहँदा चाहिँ तिम्रो के के गर्न सक्छन् भन्दाखेरि सुरुमा चाहिँ यहाँ अन्डर इन्भोइसिङको सामान भेटेको, कस्टम क्लियरेन्सै पास नगरेर चाहिँ सामान यहाँ भेटिन सक्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ गलत रेकर्ड कस्टम ड्युटीलाई झुक्काएर चाहिँ अब भन्सार बिन्दुमा कता कता चाहिँ भन्सार बिन्दुमा चाहिँ त्यहाँ सेटिङ मिलाएर चाहिँ पास गराउने यहाँ पनि हुनसक्छ, त्यस्तो सामान यहाँ भेटिन सक्छ। अनि अर्को कुरा के भन्दाखेरिमा चाहिँ अनि कति सामानहरू चाहिँ भन्सार छुट दिएर चाहिँ ल्याएको हुन्छ निश्चित प्रयोजन गर्नको लागि हो। अनि के एप्लिकेबल हुनु, जुन उद्देश्यको सामान लिएर आएको छ त्यही उद्देश्यको लागि सामान खर्च के अरे त्यही सामान त्यो उद्देश्यको लागि सामान चाहिँ युज भएको हुनुपर्छ भन्ने चाहिँ मानेर राखिन्छ। युज भएको छैन भने त्यो पनि त एक हिसाबले भन्यो भने त कस्टम ड्युटीको चाहिँ अनि एभोइड के अरे ऊ भयो नि त, पालना भएन नि त, कस्टम ड्युटीलाई चाहिँ नमानेको भयो नि त होइन, पहिलो कुरा। अब हेरौँ के लेखेको। Director General or Custom Inspector shall have the power to examine under section 34(18) 1 8 त्यसपछि if it is proved that exporter or importer has submitted false writing or paper and has deposited the less duty than actual होइन। यदि चाहिँ गलत डकुमेन्ट्स बुझाएर चाहिँ कम ट्याक्स तिरेको अवस्थामा चाहिँ no time limit with approval of DG होइन, जहिले पनि जति पनि चाहिँ त्यो गर्न पाइयो, no time limit with approval of the DG। अनि त्यसपछि भयो। अनि अदर रिजनको हकमा चाहिँ examination can be done within 2 years after the clearance of the goods होइन। क्लियरेन्स भएको दुई वर्षसम्म चाहिँ क्लियरेन्स भएको 2 वर्ष, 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 क्लियरेन्स भएको 2 वर्षसम्म चाहिँ पोस्ट अडिट हुने भन्ने कुरा भएन। यो यसभित्र के पर्यो भने सुविधा लिएको एसेट चाहिँ मानौँ, सुविधा लिएको एसेट चाहिँ निश्चित प्रायोजनको लागि लिएको एसेट चाहिँ निश्चित प्रायोजनमै खर्च भएको छैन कि भन्ने कुरा हो यो चाहिँ। त्यस्तो अवस्थामा चाहिँ यो Importer or exporter should keep the books of accounts records related to the export, import and likewise the banking statements computer system or exporter or importer होइन। Importer exporter should keep the books of accounts records related to export, import and likewise banking statements computer systems of exporter importer होइन। भयो। And for the 4 years from the clearance date। Books of एकाउन्ट्सहरू चाहिँ ब्याङ्किङ स्टेटमेन्टहरू कम्प्युटर सिस्टमहरू चाहिँ 4 वर्षसम्मको लागि चाहिँ राख्नु पऱ्यो। डिजी कस्टमर इन्सपेक्टर होइन, while examining While examining the can summon and interrogate the concerned person and ask for the justification and obtain the evidence in written form होइन। Notice can be issued personally, notice can be issued personally and publicly and if not present within time, charges shall lead होइन रुपिस 10,000 each time। भनेको तिम्रो 4 वर्षसम्म चाहिँ डकुमेन्ट राख्नु पऱ्यो। अनि भेरिफिकेसन गर्दाखेरि 4 वर्षसम्म राखेन भने चाहिँ सम्मान गर्ने, किन राखेनस् भनेर चाहिँ बुझाउने। अनि तिमीले चाहिँ जस्टिफिकेसन दिनु पऱ्यो। अनि त्यसपछि तिमीले चाहिँ अनि जस्टिफिकेसन दिइरहँदा चाहिँ तिमी चाहिँ पर्सनल्ली चाहिँ पब्लिकली चाहिँ प्रेजेन्ट के अरे नोटिस दिनु पऱ्यो, के अरे व्यक्तिगत अथवा पब्लिकली नोटिस दिनु पऱ्यो। त्यसपछि अनि इन्फर्मेसन माग्नलाई अनि त्यसपछि दिएन भने चाहिँ प्रत्येक चोटि इन्फर्मेसन मागेको चाहिँ 10,000 चाहिँ तिमीले चाहिँ पेनाल्टी दिनु पऱ्यो। By informing the importer and exporter about the date and time of the audit in advance to the extent practicable to ascertain under section 34(1) होइन। यो कुरा भयो। विभिन्न केस छ नि त राजा, विभिन्न केस कस्ता खालको केस छ भन्दाखेरि सुरुमा सिम्पलबाट केसबाट सुरुमा चाहिँ डिक्लेरेसन त डिक्लेरेसनै गरिएन, डिक्लेरेसन गरिएन। डिक्लेरेसन किन गरिएन भन्दाखेरिमा चाहिँ कम्प्लेक्स नेचरको गुड्स हो, कम्प्लेक्स नेचरको गुड्स हो, कम्प्लेक्स नेचरको गुड्स हो, मलाई थाहै भएन, म त थोरै न म गुड्सको यो गुड्सको यति केमिकल कम्पोजिसन छ भनेर त गनेर बस्छु त, म त थोरै न त्यसो एक्सपोर्ट हो त होइन नि त, इम्पोर्ट एक्सपोर्ट त हुँदैन नि त। त्यसपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ उसले डिक्लेयर गरेको छैन भने चाहिँ, त्यस्तो अवस्थामा उसले डिक्लेयर गरेको छैन भने चाहिँ पेनाल्टी लाग्ने कुरो भएन। तर अरू अवस्थामा चाहिँ उसले सोल्टीले चाहिँ डिक्लेयर गरेन भने चाहिँ, अरू अवस्थामा डिक्लेयर गरेन भने चाहिँ 5% कस्टम्स भ्यालु चाहिँ फाइन तिर्नु पऱ्यो। 5% of the customs value है, यो कस्टम्स ड्युटी होइन राजा, 5% of the customs value 5% चाहिँ फाइन तिर्नु पऱ्यो। यो खतरनाक के छ, 5% of the customs भ्यालुको चाहिँ फाइन तिर्नु पऱ्यो। अनि यो चाहिँ अर्को फाइन फाइभ अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ uniformity of goods in terms of the shape, size, unit between the import and documents and the importer shall official documents and not। यो चाहिँ त्यो तोके अनुसारको युनिफर्मिटी छैन, सेप साइज वेटमा छैन भने यसमा पनि फाइन लाग्ने छ होइन। 5% of the customs value, 5% of the customs भ्यालुमा चाहिँ फाइन लाग्छ। 5% अफ कस्टम्स भ्यालु के कहाँ कहाँ फाइन लाग्छ भन्दाखेरिमा चाहिँ यदि तिम्रो चाहिँ के अरे कम्प्लेक्सभन्दा यति कम्प्लेक्सभन्दा बेगरको अथवा गुड्स सिम्पलै छ, तिमीले डिक्लेयर गरेन भने, डिक्लेयर गरेनौ र भने चाहिँ 5% कस्टम्स भ्यालु चाहिँ फाइन लाग्छ भने चाहिँ युनिफर्मिटी अफ the goods छैन, सेप साइज युनिट उमा छैन भने पनि त्यसमा पनि चाहिँ 5% of the 5% of the 5% of the 5% of the customs value, 5% of the 5% of the customs value, 5% of the 5% of the 5% of the customs value, 5% of the customs, 5% of the customs value, 5% of the customs value, 5% of the 5% of the customs, 5% of the customs value, यसमा पनि चाहिँ तिमी के फाइन लाग्ने, यसमा पनि फाइन लाग्ने छ भन्ने कुरा भयो है। अब अर्को कुरातिर लागौँ। यहाँ के भनेको छ त भन्दाखेरिमा चाहिँ if goods are as declared or not होइन, सुरुमा डिक्लेयरै गरेन भन्ने कुरा भयो होइन। त्यसपछि चाहिँ if goods are as declared, if the goods चाहिँ डिक्लेयर गरिएको छ र डिक्लेयर गरे पनि नगरे पनि यदि चाहिँ लेसन त यदि कस्टम ड्युटी चाहिँ कम गराएको छ भने चाहिँ सुरुमा तिमीले चाहिँ डिक्लेयर गरेन भन्ने कुरा भयो होइन। दोस्रो कुरा चाहिँ डिक्लेयरै गरेन भन्ने कुरा भयो। अनि गुड्स चाहिँ अनि डिक्लेयरै गरेन भन्ने कुरा भयो। दोस्रो कुरा चाहिँ त्यो डिक्लेयर त गर्यो, डकुमेन्ट्स त पेस त गर्यो, तर डकुमेन्ट बराबरको सामान पनि त म्याच हुनु पऱ्यो नि राजा होइन। डकुमेन्ट्स बराबरको सामान पनि त म्याच हुनु पऱ्यो नि। तिमीले के गरिदेऊला भन्दाखेरिमा चाहिँ एकदम महँगो महँगो सामान लिएर आएको छ, सस्तो सामान भनेर त्यहाँ उ गरिदेऊला, चेक गर्दैनन्, अनि सबैले चेक गर्ने कुरा पनि हुन्न। त्यसपछि त्यस्तो अवस्थामा कम उमा ल्याउला। त्यस्तो अवस्थामा चाहिँ को कुरा गरे आए चाहिँ यो if goods are as declared or not होइन, if goods are as declared or not, lessened custom duty to be recovered and fine under section 57 to be imposed भन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ त्यो गुड्स जति ल्याएको छ नि त्यसमा चाहिँ जुन जति पनि कम कस्टम ड्युटी चाहिँ कति ल्याएको छ नि त्यो कम भएको कस्टम ड्युटी चाहिँ उठाउनु पऱ्यो। त्यसपछि fine under section 57 be imposed, fine under section 57, fine under section 57, fine under section 57 be इम्पोज भन्नु पऱ्यो होइन। अनि दोस्रो कुरा, अनि customs value of goods is correct or not होइन। Customs value of the goods, अनि त्यस लिएर आएको चाहिँ कस्टम्स भ्यालु चाहिँ ठिक छ कि छैन भन्ने एउटा कुरा हो। The classification of goods and subheadings is proper or not होइन। कस्टम्स भ्यालु क्लासिफिकेसन्स, अनि त्यसपछि applicable fee charges, applicable fee and charges as per the prevailing act होइन। त्यसपछि एप्लिकेबल फी चाहिँ एक्ट अन्तर्गत चाहिँ एप्लिकेबल फी चार्जेसहरू चाहिँ पेमेन्ट गरेको चाहिँ गरेको छैन भन्ने कुरा भयो। भने यस्तो अवस्थामा चाहिँ लेसन कस्टम ड्युटी चाहिँ जति पनि कम कस्टम ड्युटी हुन्छ नि त्यो चाहिँ उठाउनु पऱ्यो। त्यसपछि 100% of such amount to be impose fine, अनि त्यति नै बराबर कस्टम ड्युटी बराबरकै एमाउन्ट चाहिँ फाइन भनेको मतलब 200% बराबरको चाहिँ तिम्रो कस्टम ड्युटी तिर्नु पऱ्यो है। त्यो अवस्थामा कुन अवस्थामा भन्दाखेरिमा चाहिँ customs value of goods is not correct, कसरी भ्यालु चाहिँ करेक्ट छैन भने, करेक्ट छैन, इनकरेक्ट क्लासिफिकेसन र ट्याक्स तिरेको छैन भने, इनकरेक्ट क्लासिफिकेसन ट्याक्स तिरेको छैन भने, इनकरेक्ट क्लासिफिकेसन ट्याक्स तिरेको छैन भने, इनकरेक्ट क्लासिफिकेसन ट्याक्स तिरेको छैन भने 200% चाहिँ तिर्नु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो भन्ने कुरा हो होइन। त्यसो goods imported in full or partial subsidy, सुविधाले अन्तर्गत ल्याएको एसेट छ होइन, सुविधा, अनि त्यसपछि subsidy as per this act or other prevailing act अनि imported by the prescribed importer and used for the prescribed purpose होइन or not। त्यसपछि fine under section 50, fine under section 50, 100% of the customs चाहिँ 100% of the customs चाहिँ तिर्नु पऱ्यो। एडिसनल कस्टम ड्युटी चाहिँ, एडिसनल कस्टम ड्युटी चाहिँ फाइन तिर्नु पऱ्यो। यहाँ पनि 200% फाइन तिर्नु पऱ्यो। यहाँ चाहिँ कसरी गराएको छ भन्दाखेरि चाहिँ हो एउटा भ्यालुको आधारमा छ, 5% अफ कस्टम्स भ्यालु, 5% of the customs value कहाँ कहाँ लाग्छ भन्दाखेरि चाहिँ त्यो डिक्लेयरै गरेको छैन भने र युनिफर्मिटी छैन भने चाहिँ त्यो भयो। अनि अरू केसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ इनकरेक्ट क्लासिफिकेसन अनि ट्याक्स तिरेको छैन भने चाहिँ इनकरेक्ट क्लास, यसलाई यसरी भनौँ न, इनकरेक्ट क्लासिफिकेसन अफ ट्याक्स भन्यो भने चाहिँ लेसन कस्टम ड्युटी, जति पनि कस्टम ड्युटी कम भएको छ कस्टम ड्युटी प्लस 100% त्यही कस्टम ड्युटीको चाहिँ 100% चाहिँ फाइन तिर्ने भन्ने कुरा हो है। Importer and exporter shall be informed about the fine, additional duty, penalties and 15 days justification shall be provided, and importer and exporter shall be informed about the fine, additional and penalties and 15 days justification shall be provided. अब पेनाल्टी लगाइदिने, पेनाल्टी लगाएपछि तिर्न आऊ भन्ने, तिर्न त्यसै त आउनन्। अनि त्यसपछि चाहिँ उसको कुरा पनि सुन्नु पऱ्यो नि पेनाल्टी लाउनुभन्दा अगाडि चाहिँ पोस्ट उसलाई चाहिँ 15 दिनको चाहिँ समय दिने जस्टिफिकेसनलाई। If justification has been received after such receipt भने यदि जस्टिफिकेसन पाइयो, यसपछि चाहिँ जस्टिफिकेसन पाइयो भने अथवा if no justification has been received after the end of the 15 days, 15 दिनपछि चाहिँ जस्टिफिकेसन पाइएन, एउटा झन् जस्टिफिकेसन पाइयो, जस्टिफिकेसन पाइएन भने चाहिँ additional duty charges if any shall be assessed and information regarding same shall be provided to the concerned exporter or importer होइन। Exporter additional custom, additional duty and charges if any shall be assessed and information regarding the same shall be provided to the concerned exporter or importer होइन। त्यो भयो। अनि त्यसपछि एमाउन्ट should be deposited. अनि अर्को कुरा के छ त भन्दाखेरिमा चाहिँ त्यो भयो। अनि amount should be deposited within 35 days at the rate of 15% per annum interest होइन। त्यसपछि इम्पोज होइन, interest shall be impose from the order date होइन if not paid. यो तिरेन भने चाहिँ 15% चाहिँ इन्ट्रेस्ट रेट चाहिँ पर एनम चाहिँ 15% पर एनम इन्ट्रेस्ट चाहिँ तिर्नुपर्छ। पोस्ट अडिटको त्यो भनेको यो लास्ट टाइम चाहिँ 0.04 नै हो पर डे त्यो भयो भने यो चाहिँ पर एनम चाहिँ तिम्रो के भयो त भन्दाखेरिमा चाहिँ 35 दिनभित्र तिरेन भने चाहिँ 15% पर एनमको दरले चाहिँ तिर्नु पऱ्यो भन्ने कुरा भयो है। अनि यो ब्याज पनि तिर्न आउन, ब्याज पनि तिर्नुपर्छ, ब्याज पनि तिर्दैन, केही पनि गर्दैन भने चाहिँ यति अडेर भएर बस्यो भने चाहिँ if not paid it can be recovered from the movable, तिम्रै के अरे movable or immovable property of the concerned exporter importer and by stopping that import or export transaction. उसको चाहिँ एक्सपोर्ट इम्पोर्ट ट्रान्जेक्सन रोकिदिने, उसको इम्पोर्ट एक्सपोर्ट ट्रान्जेक्सन रोकिदिने, उसको चाहिँ मुभेबल अथवा इमुभेबल प्रोपर्टी चाहिँ बाट चाहिँ बेचेर चाहिँ रिकभर गरिदिने होइन, गर्ने भयो। If such amount cannot recovered, if such amount cannot be recovered होइन, it shall be recovered as the government due. यदि पैसा उठेन भने चाहिँ त्यसलाई गभर्मेन्ट ड्यु सरह मान्ने, अब गभर्मेन्टले कसरी उठाउँछ त्यस्तै हार्स प्रोभिजन लगाएर चाहिँ उठाउने हो। यो सँगै हामीले चाहिँ कस्टम्स एक्ट चाहिँ लगभग लगभग भ्याइयो होइन। यसमा हामीले सरस्वती के के पढ्यौँ, के के बुझ्यौँ, सरस्वती हेरौँ है त एउटा फ्रेमवर्कको हिसाबले।
सबभन्दा पहिला हामीले कस्टम्स ड्युटी थियो, कस्टम्स ड्युटी छ भनौँ न। त्यसरी कस्टम ड्युटीलाई चाहिँ हामीले चाहिँ पर्सनल भनेर बाँड्यौँ। पर्सनलभित्र चाहिँ ब्यागेज र कार्नेटको कुरा आउँछ भने कमर्सियल आउँछ। अर्को चाहिँ कमर्सियलभित्र चाहिँ टेम्पोररी र पर्मानेन्ट भन्ने हुन्छ। टेम्पोररीभित्र रिपेयरहरू, हेलिकप्टर सेलिकप्टरको, शान्ति सेनाको उहरू चाहिँ त्यस्तो कभर भयो भने पर्मानेन्टभित्र चाहिँ first hand clearance, first hand goods र सेकेन्ड ह्यान्ड गुड्सको कुरा गर्छ होइन। अनि फर्स्ट ह्यान्ड गुड्स र सेकेन्ड ह्यान्डको कुरा गर्छ। सेकेन्ड ह्यान्ड गुड्सको अन्तर्गतको कुरा गर्छ भने सुविधा पाएको एसेट चाहिँ यहाँ बेच्यो भने चाहिँ टोटल लाइफमा चाहिँ 5 वर्ष भित्र बेच्नु पऱ्यो भन्ने कुरा गर्छ होइन। अनि त्यसपछि चाहिँ डिप्लोमेटले चाहिँ जिन्दगीमा एकचोटि चाहिँ मा चाहिँ पाउने सुविधाको एसेट चाहिँ यदि 5 वर्षपछि चाहिँ बेच्यो भने चाहिँ 5 इयर्सपछि बेच्यो भने चाहिँ 60% rebate on the total custom duty चाहिँ कस्टम ड्युटीमा 60% रिबेट पाउँछ भन्ने कुरा गर्छ। त्यसपछि चाहिँ फर्स्ट ह्यान्ड गुड्समा चाहिँ क्लियरेन्स, प्री क्लियरेन्स, त्यसपछि डिक्लेरेसन, त्यसपछि क्लियरेन्सको कुरा गर्छ। कसरी चाहिँ क्लियरेन्स गर्ने प्रोसिजरको बारेमा बताउँछ, के के डकुमेन्ट्स चाहिन्छ क्लियरेन्स गर्दाखेरि त्यो बताउँछ। यो एउटा स्टेपको कुरा भयो। दोस्रो स्टेपको कुरा गर्दाखेरि चाहिँ भ्यालुएसन कुरा गर्छ। भ्यालुएसन पनि एक्सपोर्टको भ्यालुएसन के हुन्छ, इम्पोर्टको भ्यालुएसन के हुन्छ, एक्सपोर्टको भ्यालुएसन के हुन्छ, इम्पोर्टको भ्यालुएसन के हुन्छ। अनि त्यसपछि चाहिँ पहिलो कुरा, दोस्रो कुरा, अनि त्यसपछि प्रोभिजनल र फाइनलको कुरा गर्छ। प्रोभिजनल चाहिँ प्रोभिजनल भ्यालुएसनको कुरा गर्छ। त्यसपछि final valuation, provisional valuation, final valuation, provisional valuation, final valuation, provisional valuation, final भ्यालुएसनको हुन्छ। प्रोभिजनल भ्यालुएसन, प्रोभिजनल भ्यालुएसन र यो provisional valuation, final, provisional valuation, final valuation भन्ने हुन्छ होइन। प्रोभिजनल भ्यालुएसन, फाइनल भ्यालुएसन हुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरिमा चाहिँ ट्रान्जेक्सन भ्यालु हुन्छ। के हुन्छ त भन्दा अर्को चाहिँ ट्रान्जेक्सन भ्यालु हुन्छ। ट्रान्जेक्सन भ्यालुमा पनि अब एक्चुअली पेड पेबल हुन्छ, फ्रेट इन्सुरेन्स पनि समयमा निर्धारण गर्न आफूले निर्धारण गर्न सक्छ। एक्चुअल हुन्छ, एस्टिमेटेड लिने, एस्टिमेटेडलाई पनि फिक्स गर्नुपर्ने हुन्छ। डकुमेन्ट्स आइसके पछाडि चाहिँ विदिन 90 डेजभित्र चाहिँ फेरि एक्चुअल डकुमेन्टसित चाहिँ एक्चुअल एक्सपेन्सेस ल्याएर चाहिँ सबमिट गर्ने, होइन भने चाहिँ कस्टम्स अथोरिटीले नै गरेको चाहिँ फाइनल हुन्छ होइन भन्ने कुरा भयो। अनि यो अनि त्यो ट्रान्जेक्सन भ्यालु चाहिँ कस्टम्स अफिसरसित चाहिँ म्याच गरेर कस्टम्स अफिसरको चाहिँ भ्यालुसित म्याच गराउनुपर्छ। धेरै आए कस्टम्स अफिसरको भ्यालु चाहिँ धेरै आयो भने चाहिँ यो अन्डर इन्भोइसिङको केस हो। अन्डर इन्भोइसिङको केसकोमा गर्दाखेरि चाहिँ purchase at the rate 5%ले purchase गर्ने, अनि त्यसपछि अथवा भन्ने भने चाहिँ 50%, त्यसपछि 50% चाहिँ एक्स्ट्रा चाहिँ कस्टम ड्युटी चाहिँ उठाउने अन्डर इन्भोइसिङको केसमा। अनि त्यसपछि भ्यालुएसन यसो गर्दा भ्यालुएसन चित्तै बुझ्दैन, भ्यालुएसन चित्तै बुझ्दैन भने चाहिँ भ्यालुएसन रिभ्यू कमिटीमा जाने, भ्यालुएसन रिभ्यू कमिटीमा जाने, अनि त्यसपछि भ्यालुएसन रिभ्यू कमिटीमा जाने। त्यसपछि चाहिँ अनि डाइरेक्टर जेनरलले के भन्छ यदि सबैको काम चित्त बुझ्दैन भने डाइरेक्टर जेनरलले पनि चाहिँ कुरा गर्छ होइन। त्यसपछि यी कुरा सबै कुरा चित्त बुझ्दैन भने चाहिँ तिमी रेभेन्यू ट्राइब्युनलमा जाने, रेभेन्यू कहाँ जाने त रेभेन्यू ट्राइब्युनलमा जाने, 35 दिनभित्र चाहिँ रेभेन्यू ट्राइब्युनलमा जाने कुरा गर्छ। अनि यो कुरा गरिरहँदा चाहिँ पेमेन्टको कुरा आउँछ। पेमेन्टको कुरा आइरहँदा चाहिँ त्यसपछि ग्यारेन्टीको कुरा आउँछ। ग्यारेन्टी अन्त bank guarantee, bonded warehouse, cash डिपोजिटको कुरा आउँछ। कस्तो अवस्थामा bank guarantee, bonded warehouse, cash डिपोजिटको कुरा गर्ने भन्ने कुरा छ। अनि कति बेला चाहिँ ड्युटी चार्ज हुन्न भन्ने छ होइन। कति बेला चाहिँ अब हक छ लो भन्ने कुरा छ। कति बेला चाहिँ कस्टम ड्युटी नै तिर्न पर्दैन, नो कस्टम ड्युटीको कुरा गर्ने छ। कति बेला नो कस्टम ड्युटी भन्ने कुरा गरेछ। Export through the parcel or exported through the parcel or by the person अनि but could not be delivered होइन, दस रिटर्न। अनि त्यसपछि return after the related person refuse to receive होइन। अनि त्यसपछि return due to substandard अनि due to the accident nature calamity substandard भयो भने अनि रिलेटेड पर्सन रिसिभ गर्न मानेन भने, डेलिभर गर्न मानेन भने, डेलिभर, रिसिभ अनि डिआरएस भनौँ न गर्न मानेन भन्ने कुरा भयो के अरे। त्यसपछि साफ्टा एग्रिमेन्ट अन्तर्गतको चाहिँ इम्पोर्ट्सको कुरा भयो। अनि त्यसपछि चाहिँ agriculture reform duty, custom duty त एकातिर भयो। यदि तिम्रो इन्डिया र चाइनाबाट ल्यान्ड रुटबाट चाहिँ सेल्टर सिस्टम भएको आइटम्सहरू ल्याउँछौ भने चाहिँ 5% एग्रिकल्चर रिफर्म ड्युटी लाग्ने हो के अरे होइन। कस्टम्स रिफर्म अनि फीको कुरा गर्छ। कस्टम्स रिफर्म फी चाहिँ इम्पोर्टमा चाहिँ 500, एक्सपोर्टमा चाहिँ 100को कुरा हुन्छ होइन। एक्सपोर्टमा 100को कुरा हुन्छ। यो कति बेला लाग्दैन भन्दाखेरिमा चाहिँ subject goods subject to export ड्युटीमा भएकोमा लाग्दैन, डिप्लोमेटिक एन्ड कस्टम फेसिलिटी भएकोमा लाग्दैन, टेम्पोररीली ल्याएको छ भने लाग्दैन, एयरलाइन्सबाट सामान लिएर आएको छ भने लाग्दैन, अनि 5000सम्म चाहिँ इम्पोर्ट एक्सपोर्ट गरेको छ भने लाग्दैन भन्ने कुरा भयो होइन।
त्यो कुरा भयो। अनि क्लियरेन्सको कुरा आउँछ। क्लियरेन्सको कुरा भनेको मतलब क्लियरेन्सको कुरामा दुईवटा क्लियरेन्स आउँछ। एउटा सामानको क्लियरेन्सको कुरा आउँछ, त्यसलाई डेमोरेजतिर लगाउँला। त्यसपछि अर्को चाहिँ पैसाको पेमेन्टतिर लगाउँला। पैसा पनि 7 दिनभित्र दिनुपर्छ, नतिर चाहिँ 0.042 per day चाहिँ पर डे चाहिँ date of clearance, from the date of clearance सुरुबाट चाहिँ तिर्नुपर्छ। अनि त्यो कुरा हो। अनि त्यसपछि सामानको कुरा गर्दाखेरिमा चाहिँ 7 दिनभित्र चाहिँ एयरपोर्टमा आएको चाहिँ अथवा चाहिँ पोर्टमा आएको चाहिँ 7 दिनभित्रमा क्लियर गर्नुपर्छ। 7 दिनभित्र त्यो क्लियर नगरे त्यहाँदेखि 30 दिन, 7 दिनदेखि 30 दिनसम्म गएर चाहिँ एयरपोर्टको केसमा चाहिँ 40 पैसा पर डे, अनि त्यसपछि 80 पैसा पर डे, 1.2 पैसा पर डे हुन्छ एयरपोर्टको केसमा भने। अदर्सको केसमा चाहिँ सुरुको 7 दिनमा लाग्दैन, त्यसपछि 20 पैसा पर डे, 40 पैसा पर डे, 60 पैसा पर डे भन्ने हुन्छ होइन। त्यो कुरा भयो। अनि यो सामानमा आउँदाखेरिमा सामान आउँदाखेरिमा चाहिँ सामानमा लस हुनसक्छ, गोडाउनमा राख्दा, वेयरहाउसमा राख्दाखेरि लस हुनसक्छ यो। अनि त्यसपछि लस हुनसक्छ। लस भएको अवस्थामा चाहिँ क्षतिपूर्ति पनि पाइन्छ। क्षतिपूर्ति चाहिँ इन्भोइस भ्यालुमा चाहिँ 5% इन्भोइसमा 5%, 5% इन्भोइसमा क्षतिपूर्ति पाइन्छ। त्यसपछि चाहिँ पाइन्छ नि त। त्यसपछि प्रोभाइड के अरे प्राइभेट वेयर हाउसमा। अनि त्यसपछि यो पनि अर्को तरिकाले हेर्दाखेरि यो पनि क्षतिपूर्ति पाउनु भनेको सेल्स बराबर हो। प्राइभेट वेयर हाउसले चाहिँ क्षतिपूर्ति दिएमा 7 दिनभित्र चाहिँ त्यसमा चाहिँ एप्लिकेबल कस्टम ड्युटी चाहिँ चार्ज गर्नु पऱ्यो भनेर गर्नु पऱ्यो। प्राइभेट वेयर हाउसलाई मात्रै, गभर्मेन्ट वेयर हाउसको कुरा गरेको छैन यसमा। त्यसपछि इलिगल्ली इम्पोर्टेड इन्टु नेपाल भएको छ भने के गर्ने भन्ने कुरा छ। त्यसपछि चाहिँ सुरुमा जेल हाल्ने, सुरुमा चाहिँ 24 घन्टालाई जेल हाल्ने। अनि त्यसपछि डिस्ट्रोय इभिडेन्स गर्न छ भने चाहिँ त्यसपछि पनि जेल हाल्न सकियो। अनि त्यसपछि डिपोजिट लिएर चाहिँ छोड्न सकियो। अनि त्यसपछि चाहिँ अब यो त मामा घर त होइन, पुलिस खाना कस्टम्स कार्यालय। अनि त्यो चाहिँ के भन्दा भने चाहिँ अब दिनको 300 रुपियाँ चाहिँ त्योबाट डिपोजिट उठाउने भन्ने कुरा हो। अनि पोस्ट क्लियरेन्सको अडिटको कुरा भयो। पोस्ट क्लियरेन्स अडिटको कुरा गर्दाखेरि चाहिँ यदि तिम्रो चाहिँ फल्स डकुमेन्ट्सहरू देखाएर चाहिँ तिम्रो चाहिँ कम कम ड्युटी तिरेको छ भने चाहिँ no time limit for approval of the DG हुन्छ होइन। त्यसपछि अदरवाइज अरू अरू केसमा चाहिँ examination can be done within 2 years after the clearance होइन। Examination can be done within 2 years. Examination can be done with 2 years after the clearance होइन। Examination can be done with 2 years होइन। त्यसपछि भयो, importer and exporter should keep the books of accounts records होइन। Exporter or importer should keep the books of accounts records related to export import होइन। त्यसपछि export import and likewise banking statements, computer statements and export import भयो भने त्यसपछि 4 years from the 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 related data, 4 years from the related, 4 years from the clearance, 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 4 years from the clearance date भन्ने कुरा भयो होइन। बाई इन्फर्मिङ the importer विभिन्न केसमा चाहिँ तिम्रो चाहिँ पोस्ट क्लियरेन्सकोमा चाहिँ अलग अलग पेनाल्टी लाग्ने कुरा गर्छ। यदि तिमीले डिक्लेरेसनै गर्दैन भन्ने कुरा, डिक्लेरेसन गरे पनि डिक्लेरेसन गरेकोमा र आएको डिक्लेरेसनको पेपरको र त्यो गुड्स चाहिँ म्याच हुनु पऱ्यो भन्ने कुरा हो होइन। म्याच नहुन सक्छ। म्याच भइसके पछाडि पनि चाहिँ म्याच भयो तर कस्टम्स भ्यालुमा चाहिँ कस्टम्स भ्यालु तिम्रो चाहिँ विभिन्न एडजस्टमेन्ट गरेर चाहिँ कस्टम्स भ्यालु निकालेको हुन्छ, त्यो पनि फेरि सही नहोला। फेरि त्यो गुड्सको क्लासिफिकेसन पनि सही नहोला। त्यसपछि एप्लिकेबल फी पनि नहोला होइन। अनि पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ जुन उद्देश्यको साथ सामान लिएर आएको छौ त्यो सामान पनि युज नहोला। त्यसपछि uniformity of goods in term of the shape, weight, unit, import documents and import नहोला। सेप, वेट, युनिट पनि नहोला होइन। सेप, वेट, युनिट पनि अनि नहोला भने चाहिँ फाइन चाहिँ 5% of the fine चाहिँ 5% फाइन चाहिँ 5% फाइन चाहिँ 5% custom duty चाहिँ दिनुपर्छ भन्ने कुरा हो होइन। यसरी चाहिँ तिम्रो चाहिँ फाइन चाहिँ 15 दिनभित्र दिनुपर्छ। 15 दिनभित्र जस्टिफिकेसन दिनुपर्छ। 15 दिनभित्र नतिरे चाहिँ 15 दिनभित्र 15 दिनको चाहिँ जस्टिफिकेसन दिनुपर्छ। अनि 35 दिनभित्र इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ के अरे। 35 दिनभित्र चाहिँ नतिरे चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ, इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ। इन्ट्रेस्ट चाहिँ if not paid can be recovered from the movable, immovable of the concerned duty, movable, immovable, movable, immovable, movable, immovable of the concerned duty. If such amount cannot be recovered and it shall be recovered as the government, it shall be recovered, it shall be recovered, it shall be recovered at the it shall be recovered at the it shall be recovered at the government, it shall be recovered at the government, it shall be recovered at the government duty भन्ने कुरा हो होइन।
भने चाहिँ अब अरू चाहिँ मिसलेनियसको च्याप्टरको कुरा छ, हिजो पढाएको कुरा, कस्टम एजेन्टको कुरा छ, कस्टम एजेन्टको क्वालिफिकेसन भयो, उसको ड्युटिजको कुरा भयो, कति बेला उसको लाइसेन्स क्यान्सल हुन्छ भन्ने कुरा छ, एक्जिमको कुरा छ, एक्जिम हुनलाई चाहिँ एक्जिम लिनलाई बेसिक रिक्वायरमेन्ट्स के हो भन्ने कुरा छ, documents required for the EXIM documents छन्, एक्जिम कोड लिनलाई डकुमेन्ट के हुन्छ, कति बेला चाहिँ एक्जिम चाहिँ कोड चाहिन्न भन्ने कुरा छ, एक्सपोर्टमा चाहिँ 10 लाख, इम्पोर्टमा चाहिँ 10,000 भन्ने कुरा छ, स्पेसल एक्जिम कति बेला हुन्छ, स्पेसल एक्जिम चाहिँ ब्याङ्क ग्यारेन्टीको कुरा छ होइन, ब्याङ्क ग्यारेन्टी लिन पाए पर्दैन भन्ने कुरा हो। अब यसलाई रिन्यू गर्नुपर्छ, सस्पेन्ड पनि हुन्छ र गभर्मेन्टको ड्यु छ 6 महिनासम्म तिरेन भने चाहिँ सस्पेन्ड हुन्छ भन्ने कुरा छ। र कुरा आयो एसइजेडको कुरा छ। एसइजेडमा चाहिँ यसमा एसइजेडमा जान्नुपर्ने कुरा चाहिँ अरू आफ्नो ठाउँमा छ। यदि तिमीले प्लान्ट एन्ड मसिनरी चाहिँ लोकल्ली इम्पोर्ट गर्यो भने त्यो लोकल इम्पोर्टरले चाहिँ तिर्दाखेरि चाहिँ पहिलो इम्पोर्टर हुन्छ नि, त्यसले त्यो तिर्दाखेरि चाहिँ कस्टम ड्युटी तिरेको हुन्छ नि, त्यसमा एसइजेडले त्योबाट तिरेको भने त्यसमा रिफन्ड पाइन्न भन्ने कुरा हो। सिधै तिमीले चाहिँ इम्पोर्ट सिधै तिमीले विदेशी पार्टीसँग डिल गरेको हो भने, एसइजेडको युनिटले विदेशी पार्टीसँग सिधै डिल गरेको छ भने त्यति बेला चाहिँ पाइन्छ भने चाहिँ उ गरेर चाहिँ पाइन्न भन्ने कुरा हो होइन। पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ त्यही हो। अनि त्यसपछि अब इन्डियाबाट चाइना जाँदा के गर्ने, चाइना इन्डियाबाट चाइना, नेपालबाट प्रयोग गरेर इन्डियाबाट चाइना, इन्डिया टु इन्डिया जाने, नेपालबाट गएर नेपाल टु नेपाल, तर इन्डिया चाइनाको बाटो प्रयोग गर्ने, अपिलको केसमा के गर्ने, भन्ने कुरा भयो। त्यही कुरा हो। त्यही कुरा हो। यति गऱ्यो भने कस्टम ड्युटी चाहिँ लगभग लगभग भइयो। यति कति समय भयो होइन। We have completed custom duty. Thank you.